मैले चाहिँ आज यो बिरुवाहरू डिभाइड गरेर अनि रिपोटिङ गरेको कि दुईवटा बिरुवा थियो मसँग, अनि मजाले छुट्याएर यसरी धेरै बिरुवाहरू बनाएको। यो बनाउने बेलामा हेर्नुहोस् है, यो पातहरू यस्तो चुट्टियो कि है बिरुवाबाट। अनि मैले सुनेको थिएँ कि यो चाहिँ फेरि पातबाट पनि उम्रिन्छ अरे भनेर, सो ट्राई गर्नु पर्यो भनेर चाहिँ मैले टक्क यसरी यो बालुवामा गाड्दैछु। अब यो हुने हो कि होइन थाहा छैन है साथी, फेरि अब ट्राई त हो, म चाहिँ यसरी ट्राई गरिरहेको हुन्छ कि भए हुन्छ नभए अब ठिकै छ भनेर है। ल साथीहरू, यसो भनिदिउँ त, यो यसरी पातबाट हुन्छ कि हुँदैन यो प्लान्ट, बिरुवा निक्लेला त्यसबाट? खै ट्राई त गरौँ न जस्तो लागेर ट्राई त गरिरहेको छु। अब हेरौँ के हुन्छ। अब हजुरहरूले कहिले यो बिरुवा ट्राई गर्नुभएको छ कि छैन यसरी पातबाट है? अनि if try गर्नुभएको छ भने चाहिँ कति दिनमा लाग्छ जरा? अब कहिले कहिले त फेरि जरा आउने अनि त्यो बिरुवै ननिक्लिने पनि हुँदो रहेछ कि कति प्लान्टहरूको चाहिँ। के छ यसो मलाई भनिदिनु ल साथीहरू। ल है त, यसरी रोपेँ कि अब हेरौँ के के हुन्छ। म चाहिँ यस्तै ट्राई गरिरहेको हुन्छ कि अब यति धेरै पातहरू के के भइरहेको हुन्छ, फाल्न पनि माया लाग्ने फेरि होइन। अब फालौँ भने पनि के फाल्ने जस्तो लाग्छ। अनि अब हेरौँ न त, यसरी राखिदियो भने माटो बालुवामा भए भयो के अरे है भनेर चाहिँ यसरी ल पात पनि गाडिदिएँ। यसकोमा चाहिँ उसै थिएन क्या, डाँठै थिएन, तैपनि यसरी राखिदिएँ। अब हेरौँ के हुन्छ।